साथीहरू, तपाईहरुसँग मात्र 1 लाख रुपियाँ छ। यही 1 लाखभित्र ल्यापटप किन्न खोजिरहनु भएको छ, तर कुन किन्ने, त्यो ल्यापटपको फिचरहरू के के छ, प्राइस कति पर्छ अनि कहाँ गएर किन्ने, दसैँ तिहार, छठ, न्यु इयर जस्ता विभिन्न चाडपर्वहरूमा चाहिँ डिस्काउन्ट पाउँछ पाउँदैन, यो सबै जानकारी एउटै भिडियोमा दिनेछु। साथै सबै ल्यापटपको चाहिँ बेस्ट बाई लिङ्क कमेन्ट तथा डिस्क्रिप्सनमा पनि राखिदिएको छु, एकचोटि त्यहाँ क्लिक गरेर प्राइस र त्यसको रिभ्यू हेरेर चाहिँ किन्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन यो भिडियोलाई सुरु गरौँ। नम्बर 8 मा रहेको छ आसुस टफ A15। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 15.6 इन्चको चाहिँ फुल एचडी आइपिएस प्यानल रहेको छ, 144 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। यसको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ राइजन 5 को 7535 HS processor रहेको छ। र्यामको कुरा गर्दाखेरि चाहिँ 16 GB DDR5 RAM रहेको छ, 512 जीबीको चाहिँ NVMe SSD रहेको छ। अब ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ RTX 2050 अथवा तपाईँले चाहिँ RTX 3050 चाहिँ ग्राफिक्स कार्ड पाउन सक्नुहुन्छ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ तपाईँले 95,000देखि 1 लाखको बिचमा चाहिँ तपाईँले पाउनुहुन्छ। RTX 2050 भएकोलाई चाहिँ अलि सस्तैमा पाउनुहुन्छ भने लगभग तपाईँले चाहिँ RTX 3050 भएकोलाई चाहिँ हल्का केही महँगो तिर्नुपर्ने हुन्छ। नम्बर 7मा रहेको छ आसुस भिभोबुक 16। यो चाहिँ 2023 को मोडल हो। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 16 इन्चको फुल एचडी आइपिएस डिस्प्ले रहेको छ, जसमा चाहिँ 60 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ Intel Core i5 13 generation processor रहेको छ, जसमा चाहिँ 8 कोर 16 थ्रेड रहेको छ। र्याम चाहिँ तपाईँले 8 GB मात्रै पाउनुहुन्छ। यसमा र्याम थप्न मिल्दैन किनकि यसमा एक्सपान्डेबल स्लट छैन। अब स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जीबीको NVMe Gen 4 SSD रहेको छ, तपाईँले चाहिँ 1 टिबीसम्म थप्न सक्नुहुन्छ। अब ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ इन्टेलको UHD graphics card रहेको छ, जुन चाहिँ इन्टिग्रेटेड ग्राफिक कार्ड हो, यो चाहिँ कुनै डेडिकेटेड ग्राफिक कार्ड होइन। ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 42 वाट आवरको चाहिँ ब्याट्री रहेको छ, जसमा चाहिँ 45 वाटको चार्जर आउँछ। अनि 720p को रेजुलेसनमा खिच्ने वेब क्याम पनि रहेको छ, फिङ्गर प्रिन्ट सेन्सर पनि रहेको छ होइन। अब 2 केजी चाहिँ यसको वेट रहेको छ। प्राइसको कुरा गर्दाखेरि चाहिँ लगभग नेपाली मार्केटमा चाहिँ 75,000देखि 80,000को बिचमा यो सेल भइरहेको छ। अब तपाईँले चाहिँ दसैँ तिहार, न्यु इयर, छठ डिस्काउन्टहरूमा चाहिँ तपाईँले मजाले दराजबाट किन्न सक्नुहुन्छ अथवा तपाईँको नजिकको लोकल सपबाट पनि किन्न सक्नुहुन्छ। नम्बर 6मा रहेको छ लेनोभोको आइडियाप्याड स्लिम 3। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 14 इन्चको फुल एचडी आइपिएस डिस्प्ले रहेको छ, जसमा चाहिँ 60 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ, 300 निट्सको ब्राइटनेस रहेको छ भने प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ इन्टेलको कोर i7 को 13 जेनेरेसन प्रोसेसर रहेको छ, जसमा चाहिँ 10 कोर 16 थ्रेड रहेको छ। र्यामको कुरा गर्दाखेरि चाहिँ 16 जीबीको DDR5 dual channel RAM रहेको छ। अब स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जीबीको PCI Gen 4 NVMe SSD रहेको छ। अब ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ इन्टेलको UHD graphics card रहेको छ, जुन चाहिँ इन्टिग्रेटेड ग्राफिक्स कार्ड हो, कुनै डेडिकेटेड ग्राफिक्स कार्ड होइन। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 50 वाट आवरको ब्याट्री रहेको छ भने 65 वाटको चाहिँ चार्जिङ यसले सपोर्ट गर्छ। अब यसमा चाहिँ एक्स्ट्रा फिचरहरूमा चाहिँ वेब क्याम रहेको छ होइन। अनि अब प्राइसको कुरा गर्दाखेरि चाहिँ तपाईँले 88,000देखि 92,000सम्म चाहिँ यसलाई नेपालमा किन्न सक्नुहुन्छ। नम्बर 5मा रहेको छ HP Victus 15। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 15.6 इन्चको आइपिएस प्यानल रहेको छ, 144 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ, जसले गर्दा चाहिँ हाम्रो गेमिङ निकै स्मुथ हुनेवाला छ। अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ i5 को 13 जेनेरेसन प्रोसेसर रहेको छ, जसमा चाहिँ 8 कोर 12 थ्रेड रहेको छ। अब र्यामको कुरा गर्दाखेरि चाहिँ 16 GB RAM रहेको छ। अनि स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जीबीको चाहिँ Gen 4 SSD रहेको छ। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 52 वाट आवरको ब्याट्री रहेको छ। अनि ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ RTX 3050 graphics card रहेको छ, जसले गर्दा चाहिँ हाम्रो भिडियो एडिटिङ अनि गेमिङको लागि चाहिँ निकै राम्रो मानिन्छ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ नेपालमा 1 लाखदेखि 1,10,000सम्म पर्न जान्छ। नम्बर 4मा रहेको छ एसर स्विफ्ट गो 14। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 14 इन्चको OLED display रहेको छ, 90 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ, 2.8K रेजुलेसनको चाहिँ यसको डिस्प्ले हो। अब कुनै कुनै मोडलहरू चाहिँ फुल एचडी मोडलहरू पनि आउँछ होइन, तर तपाईँले चाहिँ यो 2.8K वाला किन्नु होला, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ इन्टेलको कोर अल्ट्रा 5 125H भन्ने प्रोसेसर रहेको छ, जसमा चाहिँ 14 कोर 18 थ्रेड रहेको छ। अब र्यामको कुरा गर्दाखेरि चाहिँ 16 GB DDR5 RAM रहेको छ। तपाईँले चाहिँ ऱ्याम पनि बढाउन सक्नुहुन्छ होइन। अब स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जिबीको चाहिँ NVMe SSD रहेको छ, जुन चाहिँ Gen 4 SSD हो। अब यसमा भएको चाहिँ इन्टिग्रेटेड ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ इन्टेलको आर्क भन्ने ग्राफिक्स कार्ड रहेको छ। यसमा वेब क्याम पनि रहेको छ होइन। अनि यो चाहिँ एआई रिलेटेड काम गर्ने साथीहरूको लागि चाहिँ एकदमै बेस्ट ल्यापटप हो। यदि तपाईँले चाहिँ एआई रिलेटेड कामहरू गर्नुहुन्छ भने चाहिँ यो एसर स्विफ्ट गो तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 65 वाट आवरको ब्याट्री रहेको छ। चार्जर चाहिँ 100 वाटको चार्जर सपोर्ट गर्छ। ब्याट्री चाहिँ लगभग 8 घन्टादेखि 12 घन्टा माथिसम्म टिक्छ होइन। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ नेपाली मार्केटमा 1 लाखदेखि 1,10,000को बिचमा चाहिँ प्राइस रहेको छ। साथीहरू, नम्बर 3मा रहेको छ लेनोभो यालो Q15। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 15.6 इन्चको चाहिँ फुल एचडी डिस्प्ले रहेको छ, 144 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ, 100% sRGB रहेको छ, डिस्प्ले एकदमै राम्रो रहेको छ होइन। अनि अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ इन्टेलको i5 12 generation अथवा इन्टेलको i5 13 generation processor रहेको छ। ऱ्यामको कुरा गर्दाखेरि चाहिँ 16 जिबीको DDR5 RAM रहेको छ। स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जिबीको चाहिँ स्टोरेज रहेको छ। अब ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ RTX 3050 भन्ने ग्राफिक्स कार्ड रहेको छ। तपाईँको चाहिँ गेमिङ एक्सपिरियन्स एकदमै राम्रो हुनेवाला छ। यसबाट चाहिँ तपाईँहरूले गेमिङ, भिडियो एडिटिङ लगायत थुप्रै कामहरू गर्न सक्नुहुन्छ होइन। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 60 वाट आवरको ब्याट्री रहेको छ। अनि यसमा चाहिँ फुल एचडी वेब क्याम पनि रहेको छ। अब यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 1 लाखदेखि 1,10,000को हाराहारीमा चाहिँ तपाईँले यो ल्यापटप किन्न सक्नुहुन्छ। नम्बर 2मा रहेको छ म्याकबुक एयर M1। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 13.3 इन्चको IPS display रहेको छ, 400 निट्सको चाहिँ ब्राइटनेस रहेको छ। रेजुलेसनको कुरा गर्दाखेरि चाहिँ 2560 बाई 1600 पिक्सल रहेको छ। अब यसको प्रोसेसर चाहिँ एप्पलको M1 processor हो, जुन चाहिँ 5 नानोमिटरमा बनेको प्रोसेसर हो। ऱ्यामको कुरा गर्दाखेरि चाहिँ 8 जिबीको ऱ्याम रहेको छ। स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 256 जिबीको चाहिँ स्टोरेज रहेको छ। 2 टिबीसम्म चाहिँ तपाईँले थप्न सक्नुहुन्छ। अब यसमा चाहिँ एक्स्ट्रा फिचरहरूमा चाहिँ वेब क्याम रहेको छ, 720p चाहिँ रेजोल्युसनमा यसले खिच्छ होइन। अनि ब्याकलाइट किबोर्ड रहेको छ। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग 50 वाट आवरको ब्याट्री रहेको छ। 30 वाटको यसले चार्जर सपोर्ट गर्छ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग नेपालमा 1 लाख जति पर्न जान्छ। साथीहरू, नम्बर 1मा रहेको छ एसरको नाइट्रो V15। अब यसको फिचरहरूको कुरा गर्दाखेरि चाहिँ 15.6 इन्चको IPS panel रहेको छ, 144 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। कुनै कुनै मोडलहरूमा चाहिँ 165 हर्जको पनि रिफ्रेस रेट रहेको छ होइन। 3 मिली सेकेन्डको चाहिँ रेस्पोन्स टाइम रहेको छ। फुल एचडी डिस्प्ले हो। अब प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ i5को 13 जेनेरेसन प्रोसेसर रहेको छ। ऱ्यामको कुरा गर्दाखेरि चाहिँ 16 जिबी ऱ्याम रहेको छ भने स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 जिबीको चाहिँ PCI Gen 4 SSD रहेको छ। अब ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ RTX 3050 अथवा RTX 4050 graphics card रहेको छ। ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 57 वाट आवरको ब्याट्री रहेको छ। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ नेपालमा यसको प्राइस चाहिँ लगभग लगभग 95,000देखि 1,10,000 मोडल हेरी हेरिकन यसको प्राइस रहेको छ। यसको महँगो भेरिएन्टहरू पनि रहेको छ होइन। अब यसमा i5मा आउने भेरिएन्टहरू चाहिँ तपाईँले त्यही 1 लाख मुनि त्यस्तै हाराहारीमा किन्न सक्नुहुन्छ। साथीहरू, मैले जम्मा जम्मी 8वटा मोडलका ल्यापटपहरू मात्र भने होइन, तर अझै धेरै ल्यापटपहरू चाहिँ छुटेका छन्। ती छुटेका र यी 8वटा मोडलहरू गरेर सबै मोडलहरू चाहिँ तपाईँलाई डिस्क्रिप्सन तथा कमेन्ट बक्समा चाहिँ राखिदिन्छु होइन, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। साथै मैले भिडियोमा चाहिँ जुन प्राइस भनेको छु होइन, त्यो प्राइस चाहिँ तलमाथि भइरहेको हुन्छ समय समयअनुसार होइन। अब कुनै मोडलहरू पुरानो भएर प्राइस ड्रप पनि भइसकेको हुन्छ। सो तपाईँले चाहिँ एकचोटि प्राइस चेक गर्नुहोला होइन, वेबसाइटमा गएर रिभ्यू सिभ्यू पनि हेर्नुहोला। अनि ल्यापटप किन्न जाँदा चाहिँ लेटेस्ट प्रोसेसर भएको ल्यापटपहरू चाहिँ किन्नुभयो भने बेस्ट हुन्छ। अनि यो ल्यापटपहरू कहाँबाट किन्ने भन्दाखेरि तपाईँले दराजबाट पनि किन्न सक्नुहुन्छ, दसैँ तिहार विभिन्न अफरहरू लगाएर किन्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ न्यु रोड काठमाडौँ अथवा पुतली सडकमा गएर पनि किन्न सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ नजिकको लोकल सपमा पनि गएर बुझ्न सक्नुहुन्छ। जहाँ सस्तो पर्छ तपाईँले त्यहीँबाट किन्न सक्नुहुन्छ। अनि साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।